हाम्रो यात्रा सुरु भइसकिरहेछ काठमाडौँदेखि झापासम्मको।
किलोको 200 दिएछ।
कसरी खान्छ नि यसलाई चाहिँ?
यसलाई जुस बनाइदिउँ।
क्या दामी हुँदो रहेछ त भित्र त। अनि ब्याकग्राउन्डमा भ्यू हेर्नुहोस् कति राम्रो छ।
आमै नि त।
अनि यो भ्यूसँग टक्क बेलको जुस आँप छोड्दै यहाँनिर। लु जुम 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 भयो भयो भयो। आँपको कुरा नगर ए साइली। खाना चाहिँ बनेको बनेछ, फेभरेट भुटन। यतापट्टि चाहिँ माछाको झोल, खसीको भुटन खाँदैछु म अहिले चाहिँ। अनि हाम्रो खाना आएको छ, अब चाहिँ हामी यो खाना इन्जोय गर्छौँ। नमस्कार, गुड मर्निङ अनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। हाम्रो यात्रा सुरु भइसकिरहेछ, 5-10 मिनट भयो हिँडेको काठमाडौँदेखि झापासम्मको आयसमा। अगाडि भाइ, यहाँ बहिनी, यता ठुलो मम्मी। धेरै कति वर्ष पछाडि झापा?
16 वर्ष पछाडि
16 वर्ष पछाडि हो नि, भइसक्यो नि।
हो त, 15-16 भयो नि।
लाइक 15 एराउन्ड। ठिकै छ, रमाइलो हुन्छ। गर्मी चाहिँ हुन्छ तर रमाइलो हुन्छ।
झापामा त मरिन्छ।
अहिले 10:40 भएको छ। अनि यहाँनिर रोकेर हल्का कफीहरू अथवा केही खाजा खानलाई अनि रेस्टरुम पनि युज गर्ने भनेर निस्केको छ। अनि उता साँगाको बाटो चाहिँ धेरै हिलो भएकोले गर्दाखेरि यो अर्को बाटो युज गरेर होला निकै ट्राफिक जाम हुँदो रहेछ, भिडभाड छ, पानी परेकोले हिलो हुँदो रहेछ त्यता। अनि ठिकै छ, यहाँनिर खानेकुरा अर्डर गरेर वेट गर्दै अहिले चाहिँ यहाँनिर चाहिँ आन्टीले खुवा बनाउँदै हुँदो रहेछ, तातो तातो खुवा बनाउनु भयो हो, खुवा हो ए, तातो तातो चिसोमा। हाम्रो केटाकेटीहरू चाहिँ यहाँनिर के खाने भनेर आएका छन्। हामीले चाहिँ के के खानेकुरा अर्डर गरेको चाहिँ बोकेर हिँड्यौँ ढिलो भएर। यो बहिनीले चाहिँ मटका लिएरै हिँड्यौँ, मटका चियाको। I don't know लान पाउँथ्यो कि पाउँदैन थियो, not sure. केटाकेटीको याद आएन, केटाकेटीमा यसरी नै मेगी बोकेर खाँदै हिँड्थ्यौँ नि, मजा हुन्थ्यो।
तिमी जाँदा रम्पल खाँदै
टिमाइ जाँदा त्यही त मिठो छ है,
के मिठो भुजिया?
मिठो छ, चखिलो।
सजिलो।
जहाँसुकै पाउँदैन अब फेरि खामभन्दा।
पाउँदैन, त्यही निस्केन त।
त्यो मानेको बात तान्न त।
के गर्नु मानेको पात चाहिँ?
हो त खानु।
मेगी हालेर खाने हो,
So good.
चखिलो है।
भक्तपुरमा पनि तर दोकानमा घरै जान्छु म लिन।
पञ्चश्री नामकिन रियली रियली मिठो, चखिलो
दामी, हेर्दै दामी।
टुवाक्क।
यस्तो छ भने त घरै हेरेर जान्छु मैले झापा। 5-10 प्याकेट।
5-10 प्याकेट खोइ खाम। ठुलेमाले भने जस्तै मानेको पत्ता खानुपर्छ क्या।
बारी ठुलो बनाउँदैन।
हामी चाहिँ अहिले सेती देवी माताको मन्दिर भएको ठाउँमा आयौँ। कन्जस्टेड छ, त्यहाँ बाइक रोक्दैछ कसले।
यता हेर्नु न, भ्यू कति राम्रो।
हामीले नि पहिला राखेको थियौँ,
ए, म टपमा पुरै।
अहिले यहाँ यो बस्ने चौतारो पनि बनाइरहेछ त कसले, तलबाट खुट्टा उचालेको छ हो।
अँ, मुनिदेखि छ्याउै थिएन नि त।
ठाउँ थिएन नि त नत्र। त्यही त भनेको त।
यति त बनाइदियो होला एकछिन मान्छेलाई रेस्ट गर्न गर्दैछन्, गर्न त के के त।
नि
पार्किङ हुँदैन नि त। अहिले चाहिँ हामी यहाँनिर रोकेर फोटो खिच्न निस्केको छैन त नि, रातो त्यहीँ रहेछ, उ यहाँ रहेछ तल, माथिबाट खिचेको हो त्यो।
उयो गएको पहिरो यहाँ कहाँ थियो?
यहाँनिर फोटो दामी आउँदो रहेछ, अनि त्यही भएर चाहिँ हामी यहाँ फोटो खिच्न निस्केको छौँ। रातो माटो चिप्लो बाटो,
उयो आन्टी कुद्दैछ नै।
यहाँनिर एक दुईवटा राम्रो फोटो खिचेर ब्याक टु गाडी। कस्तो राम्रो चौतारो हो त्यहाँनिर, मलाई खुबै मनपर्छ यस्तो चौतारोहरू भएको ठाउँ।
दिन्छु होला भनेर जे किन्छु।
बाबु
कसरी अरे,
रुपियाँ अरे एउटालाई यो।
होइन, किलोको 200 दिएछ।
कसरी खान्छन् यसलाई चाहिँ?
यसलाई जुस बनाइदिउँ, जुस बनाएर खाने हो।
खाने बेलको जुस?
बनाइदिउँ
म चाहिँ खान्न।
अँ खाने म
कस्तो हुन्छ?
मिठो खाने।
घाँटी दुखिरहेको
ल
बेलको जुसले त केही गर्दैन।
बेल खाउँ, बेल खाउँ।
घाँटी दुखिरहेको।
ल त्यही अलिकति चाख्छ नि, मिठो भएको छ भने खान्छु।
तितिरी रहेछ।
लु छिटो बनाइदिनु।
यहाँ मुनि फलेको यो
मनको त अनि फुटाउनु पऱ्यो नि त।
बेलको जुस चाहिँ यहाँनिर आन्टीले ढुङ्गाले ड्वाङ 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 पारेर, ए क्या दामी हुँदो रहेछ त भित्र त।
ल पख्नु है। अँ अँ आमै नि त, यो त यस्तो दामी हुन्छ कि त, यो त यति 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 खायो भने त कस्तो हुँदो रहेछ ल।
अनि कहिले खाएको छैन, फर्स्ट टाइम खाएको।
अँ यो त राम्रो चिज हो नि त। बेल पनि फेरि कस्तो राम्रो पाउँछ। कस्तो छ?
हो। यो
हँ,
मिठो मिठो हुँदो रहेछ, डिफ्रेन्ट
कहाँबाट टिप्नुहुन्छ तपाईँहरू?
यो हामीलाई किनेर ल्यायो नि पारी।
काइन्ड अफ टेस्ट।
ए अरूले चाहिँ कहाँ त जङ्गलदेखि?
अँ अरूले चाहिँ जङ्गलबाट ल्याउँछ, हामीलाई त यहाँ किनेर। अब हामी यहाँ बस्नलाई आफ्नो छैन।
अरू चाहिँ के के जुस हुन्छ बेलको मात्रै?
अनि जुनारको हुन्छ नि।
सिन्धुलीको जुनार फेमस हो।
अँ जुनारको नि।
जुनार भने चाहिँ यो म दिन्छु।
अँ जुनार भने त्यो हो।
भित्रको चाहिँ निकाल्नुपर्छ जुस।
अँ यो बाहिर त बोक्रो भइ।
ठुलो मम्मीलाई त थाहा रहन्छ।
अँ ए यसरी।
अब यहाँनिर टक्क निकालिदिनु भयो ऊ पाकेको भित्र।
अँ ए ल हेर्ने, ए यसरी निकाल्ने।
ए
चाख्ने तपाईँ नि? ल यसको निकाल्ने हो।
मिठो मिठो।
कस्तो बेल त राम्रो हो त, यो प्रेसर सुगर यो त एकदम राम्रो हो। इन्फेक्सन भएकोलाई त यसले राम्रो। यो बेलको जुस राम्रो चिज हो।
खाने त
यो जुसहरूभन्दा चाहिँ यो जुस राम्रो हो।
अँ राम्रो हो यो। अब अर्ग्यानिक केही छ त यसमा? बोटाटी बेल पाखाको
हजुर।
म रेड बुल खान्छु।
खानु, चिसो खाने भए, चिसो खाने भए
को खाम
चिसो
फ्रिजको झिक्नु।
दाइहरू
लिएँ ल।
अँ लिनु न, के के लिने लिनु न।
खाम न। बाइक कोकहरू छ भने हेर त दाइहरूलाई
कोक पनि छ, एउटा छ, एउटा छ दिउँसिँगै होइन, मेसिनले त होइन, यसलाई त यसरी हो।
अब खाइदिइसक्यो त्यस्तै
With this beautiful view, ब्याकग्राउन्डमा भ्यू हेर्नुहोस् कति राम्रो छ। अनि यो भ्यूसँग टक्क बेलको जुस मिठो खाइदिनु, शीतल हुन्छ साँच्चै त राम्रो गर्छ।
चिसो र जुस।
यो चाहिँ हुँदो रहेछ।
हजुर कस्तो छ बोल्नु? यहाँ अरू पनि छ, हटाउनु त अरू पनि छ।
हजुर
अझै रहेछ, भयो होला कि मिठो भयो।
छ खै यहाँ ल्याउनु। हजुर
यहाँ के के खाने सबै पाउँदो रहेछ।
भयो भने
हुँदैन, यसो गर्नु त हो, यो त यसरी टार्ने त हो नि।
बाटै पछि रोक्दै खाँदै हिँडो हो, भात चाहिँ खाएको छैन, 2:30 भइसक्यो। दाइहरूलाई चाहिँ भोक लागिसक्यो होला,
खरबुजा खाउँदा
कच्चा कुच्चो खाँदै हिँड्यो।
अरू के भाइहरूले चाहिँ त्यही फोटो मात्रै हेरिदिने।
अब कति टाइममा आउँछ हाम्रो यो चार्जिङ?
चार्जिङ त अहिले पुर्पट कटेर
अनि मलाई
लिएँ मैले।
आउन आँट्यो आधी घन्टा,
उहाँले ऊ चिज बल लियो।
समथिङ 1.5 घन्टा लाग्छ।
1.5 घन्टा।
ल भोलि भेटौँला। ऊ जा चिज एउटा दे न, एउटा they.
लु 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 चिज दे त। ओए
मिडियम मिडियम
अब किन्दै के गरेको?
ला अलिक जानेन।
जुम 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 ढिलो भइसक्यो।
मजाले एउटाले
Let's go. यहाँनिर चाहिँ गाडी चार्ज गर्न लागेको, यतापट्टि भएन अरे, उतापट्टि सार्दै हुनुहुन्छ। इभी गाडी रहेछ, चार्ज गर्दै अब यहाँ के खानेकुराहरू खान्छ मलाई सायद। अहिले यहाँनिर खाना अर्डर गरेर बसिरहेको छु। खानाभन्दा पनि वाइवाई फ्राई र अनि सुपमा आएको छौँ।
के के लाग्छ?
अनि यहाँ बाहिर हेर्दै बसिरहेछौँ। अहिले चाहिँ हामीले यो वाइवाईसँग सुप पनि छ, यो पनि छ, अनि राइस पनि मगाएर यसरी खाँदैछौँ।
ठिक्क रमित हेर्ने बेला ठिक्क भएको त अहिले सबै मान्छे बाहिर निस्किरहेको क्या।
साँझ भयो नि त, गर्मी भयो अनि मान्छेहरू बाहिर
अब हल्लेर डुलेर ठ्याक्क गएर खुट्टा सुट्टा धोएर ठ्याक्क सुत्ने बेला भयो।
हो। अहिले त सुत्दैन नि भाइ,
रासिन त निको त्यहाँ फेरि
क्याम्पिङ रहेछ।
घरमा छैन माछा।
खोइ झ्याल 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 नछिट। मेरो त कसरी खोल्नु झ्याल?
एकछिन एकछिन रोक्नु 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 रोक्नु।
मारे अब मारे
कतिवटा?
दुई तिनवटा।
आँप छोड्दै यहाँनिर। लु जुम जुम जुम, भयो भयो भयो। कतिवटा मारे अब
यस दुईटा।
मारे
नम्बर टिप्यो होला दाइलाई अर्को पालि, अनि अब ठिक पार्छन्। मैले होइन भन्नु, हजुरबालासँग खाने
हजुरलाई खोइ। अँ अब
अरे त्यहाँ ज्वरो आएर उयो भएछ भन्छ नि।
आँप चोरहरू। अब खुसी आम्मामा, अघिदेखि यहाँनिर आँप खान
अँ खुसी।
अब अर्को कुरो नगर यहाँ टाउको गिटी
नपाएर, आँपको कुरा नगर ए साइली, धेरै भयो थुक तिमीले निलेको।
यहाँ खोर्सानी छ अलिकति चटपटे जस्तो निकाल्दै खान्छस्।
गाह्रो छ हौ। आप त ल्याएरै छोडे। मिठो अब जिट बहिनी
छेउछेउ सबै टिपिसक्यो।
भाइलाई नि वाक्कै भएछ बिचरा। अपने आप अपने आप।
मिठो ल्या हजुरमुला लाएर खाँदैछु।
ठक्क नजिक पनि पर्यो नि त, रोडबाटै भेट्यो नि त।
अँ बहिनी चोपहरू लगाएको भने हातमा उ होला नि फेरि।
घाउ हुन्छ नि।
यो उसको यो मेन डाक्लाको गाईघाट आइपुग्यौँ अहिले। अनि गाईघाटमा यहाँनिर चार्जमा हालेर हजुर ठुलोमा, अनि यहाँनिर चाहिँ चार्जमा राखेर हामी चाहिँ यहाँ के खाजाहरू खाने कि भनेर जाँदैछौँ। लेच्छी कहाँ जान्छौँ? यता जाने कि यता जाने? कता जाने? के के पाउँछ हेर्दा त सबै पाउँछ जस्तो छ।
चटपटे खाने,
चटपटेहरू के के खाऊँ न।
चाउमिन पनि खाइदिउँ न। खोइ बार्छ
भाइको बासाको फ्यान आएछ।
लोकल ठाउँ के के पाउँछ पनि खाना? चटपटे थोरै थोरै खान लागेको अहिले।
तपाईँले भुजिया हाल्नुहुन्न चटपटेमा? वास्तै नगर्ने
आयो।
बट let's wait, अब कतिको मिठास हुन्छ। अस्ति हामीले पुरी सब्जी खाएको ठाउँमा रोकेको छौँ अनि अघि खाना अर्डर गरिरहेको थियौँ।
न त साग हेर्दै
यहाँ पकाइदिँदै हुनुहुन्छ चतारामा कोशी ब्यारेज यतापट्टि, I mean Koshi पुल यतापट्टि। तातो तातो पाक्दैछ बालपाको अब यहाँनिर फर्सीको सब्जी, माछा पनि रेडी हुँदैछ। पानी चाहिँ लास्टै ठुलो परेको अवस्था अहिलेको अहिले। ए ओ my God, भाइलाई यहाँ झ्याल लाउन हतार भयो, भिजिन्छ जुन यतापट्टि। यहाँ बसेर खाना खान लागेको। खाना चाहिँ बनेको बनेछ। कति टाइम लाग्छ हौ बुनु?
ल्यालाई सक्यो के हो?
हुन्छ नलगाइदिनु भयो,
हल्का लगाइदियो।
लगाइदिनु भयो, ठिकै छ हल्का।
एक दुईवटा लगाइदियो।
फेभरेट भुटन, यतापट्टि चाहिँ माछाको झोल, खसीको भुटन हो। यता तातो तातो फर्सीको सब्जी, यता आलु भुटुरी। ओ my God, बाहिर चाहिँ पुरै कत्रो पानी परिरहेछ। ओ my, यता सेटअप हुँदैछ तातो तातो। आज चाहिँ वेदरले मागे जस्तै पाइयो क्या, तातो। अगाडि नै फोन गरेर आउनु होला, म फोन नम्बर राखिदिन्छु। यो चाहिँ कोशी पुलकै छेउमा पर्छ। ओ my God, ठिक्क टाइममा रोकिसम, रोक्ने बेलामा पानी परेकै थिएन, अहिले यत्रो पानी पर्दैछ। हाम्रो खसीको भुटन फेभरेट, दामी है हामीले खाने खालकै। खसीको भुटन खाँदैछु म अहिले चाहिँ, अनि खाना पनि आउँदैछ।
हजुर।
हाम्रो खाना आएको छ, अब चाहिँ हामी यो खाना इन्जोय गर्छौँ। एउटा आउँछ, ए माछामा रहेछ त।